Hello everyone and welcome back to our CSS series. आज हामी सिक्नेछौँ flex box, the most fun and easiest way to arrange items on a web page है। So let's get started. First of all, let me share my screen. Okay, so let's go into this. So flex box, हामी आज फ्लेक्स बक्समा के के पढ्न गइरहेको छौँ भन्दाखेरि डिस्प्ले फ्लेक्स हामी है, त्यसपछि फ्लेक्स डाइरेक्सन, त्यसपछि जस्टिफाई कन्टेन्ट, एलाइन आइटम्स, यिनीहरू नै हामी आज टपिकमा डिस्कस गर्न गइरहेछौँ। सो सबैभन्दा पहिला what is flex box, हामी फ्लेक्स बक्सको बारेमा बुझ्छौँ। सो फ्लेक्स बक्स भनेको एउटा सिएसएस लेआउट सिस्टम हो। लेआउट सिस्टम भन्दाखेरि हामीले कहाँ कहाँ राख्नुपर्ने, कसरी राख्नुपर्ने भनेर, कसरी एरेन्ज गर्ने भनेर फ्लेक्स बक्सले हेल्प गर्छ। It helps you arrange boxes, images, buttons and cards etcetera etcetera. So without struggling with margins or positions. हामी फ्लेक्स बक्सले हामीले बक्सेसहरूलाई कसरी एरेन्ज गर्ने, इमेजहरूलाई कहाँ राख्ने, कसरी गर्ने, बटन्सहरूलाई कसरी गर्ने, कार्ड्सहरू कसरी गर्ने भनेर सब कसले गर्छ भन्दाखेरि फ्लेक्स बक्सले गर्छ। अनि हामीले मार्जिन पोजिसन्सहरू हाल्नु पर्दैन, फ्लेक्स बक्स युज गरिसकेपछि सजिलो होइन र। सो फ्लेक्स बक्सले इलिमेन्ट्सलाई साइड बाई साइड हेल्प गर्छ, सेन्टरमा हेल्प गर्छ, स्पेस आउटमा हेल्प गर्छ, अनि एलाइन्ड, अनि हाम्रो इलिमेन्ट्सहरूलाई पर्फेक्टली एलाइन गर्ने काम गर्छ। सो भेरी इजिली बनाइदिन्छ होइन र। सो हामी फ्लेक्स बक्स कसरी एक्टिभेट गर्ने त? So flex box turn on गर्न you only need one line, container dot container एउटा क्लास बनाउने, क्लास कन्टेनर राख्ने, अनि डिस्प्ले के गर्ने, फ्लेक्स गरिदिने। So the parents become flex container अनि all children become flex items है त। सो हाम्रो जुन कन्टेनर हुन्छ नि क्लास, त्यो चाहिँ हाम्रो प्यारेन्ट हो, अनि त्यसको भित्रको जुन आइटम्सहरू हुन्छ नि त्यो सबै हाम्रो चिल्ड्रेन बनिन्छ। सो म हजुरहरूलाई डेमो देखाउँदै देखाउँदै सिकाउँछु ल, यो कुरा चाहिँ सजिलो हुन्छ हजुरलाई बुझ्न। ल, हामीले दुईवटा फाइल छ हामीसँग, एउटा HTML file भयो हाम्रो होइन, अनि एउटा हाम्रो style.css, हामी एक्सटर्नल CSS use गर्छौँ। सो सबैभन्दा पहिला हामी एउटा कन्टेनर बनाउने। सो कन्टेनर हामी बडीभित्रको जति इलिमेन्ट छ सबैलाई हटाइदिने। अब बडीको भित्रको इलिमेन्टलाई हटाएर अब हामीले एउटा कोडहरू लेख्नुपर्ने हुन्छ। सो कोडहरू कसरी लेख्ने भनेर ल सबभन्दा पहिला H1 लेख्छु, H1देखि स्टार्ट गर्छु। ल हेडिङ वानदेखि, हेडिङ वानमा हामीले के आज पढ्न लागेको फ्लेक्स बक्स, हामीले हेडिङ वानमा फ्लेक्स बक्स दिएँ है त। अनि त्यसपछि चाहिँ अब मैले एउटा अझै हेडिङ दिन्छु। हेडिङ टूमा हामीले के पढ्ने भन्दा फ्लेक्स के पढ्दैछौँ भन्दाखेरि how to display flex, flex डाइरेक्सनहरू छ। सो फ्लेक्स डाइरेक्सन लेखिदिने हो। ल फ्लेक्स डाइरेक्सन भनेर लेखेँ मैले है त आज। सो फ्लेक्स डाइरेक्सन हामीले पढ्छौँ, हामीले एक्टिभेट पनि गर्न सक्छौँ, अनि फ्लेक्स डाइरेक्सन रो र कलम वाइज पनि हामीले गर्न सक्यौँ होइन र। सो S2 गरिसकेपछि हामी एउटा डिप क्लास डिप बनाउँछौँ। डिपभित्र एउटा क्लास हाल्छौँ। क्लासमा के राख्छौँ भन्दाखेरि डाइरेक्सन भनेर राख्छु। ल मैले यसको नाम डाइरेक्सन राखेँ। डिपभित्र अब के गर्नु पर्यो भन्दाखेरि डिप क्लास भयो, अझै एउटा डिपमा हामीले बक्सहरू एड गर्छौँ। सो डिप, अनि डिप क्लासमा हामीले बक्स एड गर्छौँ। बक्स, यो बक्स हाम्रो के हुन जान्छ 1, यसलाई कहाँ गयो, लो यहाँ डिप क्लास एउटा बक्स बनाएँ हामीले। मेन क्लासको भित्र अझै एउटा क्लास के, जस्तै हजुरहरू क्लास 7 हुन्छ नि, त्यसको भित्र पनि क्लासहरू हुन्छ नि त, नामहरू होला आइन्स्टाइन, केही केही फलानु फलानुहरू, बिलगेट्सहरू क्लासहरू त्यस्तै भित्र भयो क्या। ल कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी कन्ट्रोल भी, होइन क्लास हामी सेम राख्ने है त नेम। सो मैले यसको नाम 2 अनि यसको नाम 3, बक्सको नाम चाहिँ चेन्ज गरिदिएँ है त। अब फेरि अझै एउटा बक्स बनाउने। ल अहिलेको लागि चाहिँ यति हेरौँ, हामी स्टेप बाई स्टेप हेर्न गइरहेछौँ नि त होइन र। सो style.css जाने, यिनीहरूलाई सबलाई हटाइदिने। हामी अब के गर्नु पर्यो, के के छ हामीसँग, एउटा क्लासमा मेन डाइरेक्सन छ होइन। सो हामी डाइरेक्सन युज गर्छौँ, डट डाइरेक्सन भनेर हाल्ने। अनि हामीले सबभन्दा अगाडि डाइरेक्सनलाई नै त्यो गरेका छौँ। सो डिस्प्ले के त फ्लेक्स। अनि अब यसलाई के गर्नु पर्यो भन्दाखेरि अब हामी कसरी एक्टिभेट गर्ने, हामीले एक्टिभेट गर्न सिकिरहेको छौँ। सो हेर्नु फ्लेक्स डाइरेक्सन, अब इन्सपेक्टमा गयो भने हाम्रो यसलाई टच गरेर हामी केलाई टार्गेट गऱ्यौँ भन्दाखेरि यो भित्रको बक्सलाई टार्गेट गरेको छौँ होइन। ए हेर्नु हाम्रो छुट्टा छुट्टै भयो क्या यो सबै, बक्स 1 बक्स 2 बक्स 3 भनेर है त। ए हेर्नु डिप क्लासभित्र डाइरेक्सन छ। सो यसरी गरेर हामीले गर्न सक्यो होइन। अब चाहिँ हामीले display direction, so row wise राख्ने कि कलम वाइज राख्ने होइन। सो त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले यहाँ के छ फ्लेक्स डाइरेक्सन the के गर्छ त फ्लेक्स डाइरेक्सन। अब डिस्प्ले फ्लेक्स त हजुरले बुझ्नुभयो कसरी गर्ने भनेर होइन, यसरी टर्न अन गर्ने। टर्न अन गरिसकेपछि अब फ्लेक्स डाइरेक्सन भयो, this controls direction row wise, row or column है। इक्जाम्पलमा हेऱ्यो भने एउटा कन्टेनरभित्र हामी डिस्प्ले फ्लेक्स गर्दैछौँ अनि फ्लेक्स डाइरेक्सन कुन डाइरेक्सनमा दिने भन्दाखेरि रोमा दिएको छ। सो रो त हाम्रो डिफल्ट छ नि त, हेर्नु यहाँ पनि रो हाम्रो डिफल्ट छ नि त, यसरी गएको छ। रो भनेको के हो? होरिजेन्टल। अनि होरिजेन्टल अलरेडी यो छँदैछ क्या, होरिजेन्टलमै छ, यसरी गइरहेछ नि त। कलममा लिएर आउनु पऱ्यो भने यसरी हुन्छ। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो त है त। सो हामीले डिस्प्ले फ्लेक्स गऱ्यौँ। डिस्प्ले फ्लेक्स गरिसकेपछि यो फेरि आयो कोटा, म यसलाई स्नुज गरिदिन्छु। स्नुज गरेर हामीले 1 घन्टै बढाइदिने ल। र डिस्प्ले फ्लेक्स गरिसकेपछि अब फ्लेक्स डाइरेक्सन भने फ्लेक्स डाइरेक्सन हाम्रो सुरुमा रो हेरौँ। रोमा हामीले खासै चेन्ज देख्दैनौँ। जस्तो हाम्रो मैले के भन्थेँ, रो हाम्रो डिफल्ट हो, सो डिफल्टमा जस्तो हुन्छ त्यस्तै हुन्छ। अब मैले यहाँ कलम गरेँ भने के भयो हाम्रो डाइरेक्सन 1 2 3 कलम वाइज आयो कि नै? फ्लेक्स डाइरेक्सन हाम्रो आयो नि। हेर्नु 1 यहाँ छ, 2 यहाँ छ, 3 यहाँ छ, हो कि नै? हो नि। हो, यसरी नै फ्लेक्स डाइरेक्सन हजुरहरूले चेन्ज गर्न सक्नुभयो। रो भनेको items come from left to right, 1 2 3 आएको छ नि लेफ्ट टु राइटबाट होइन। कलम चाहिँ कसरी आउँछ? टप टु बटम 1 2 3 होइन। कलम हाम्रो यसरी टप टु बटम आउँछ। यो त हजुरहरूले बुझ्नुभयो। अब हाम्रो अर्को सेक्सनमा के आउँछ भन्दाखेरि जस्टिफाई कन्टेन्ट होइन। This aligns items horizontally. So यसले के गर्छ भन्दाखेरि आइटम्सहरूलाई होरिजेन्टली एलाइन गर्छ क्या। हाम्रो जुन वेबसाइटको जहाँ हुन्छ नि हो, कहाँ राख्ने त, कसरी राख्ने त भन्दाखेरि, कसरी युज गर्ने भन्दाखेरि हामी जस्टिफाई कन्टेन्ट युज गरेर गर्छौँ। हेर्नु सो एकचोटि ट्राई गरौँ ल। फ्लेक्स डाइरेक्सन कलम राख्ने, मैले कलम राख्दा पनि यसलाई मैले कमेन्ट आउट गरेँ भने कमेन्ट होइन हटाइ नै दिएँ ल। हामी जस्टिफाई कन्टेन्ट युज गरौँ। जस्टिफाई कन्टेन्टमा हामी सेन्टर युज गरौँ ल। सबभन्दा पहिला सेन्टर। अब के भयो त हाम्रो हेर्नु आइटम्सहरू के भयो, बिचमा आयो कि नै? अब यसलाई हटाइदिन्छु ल। हेर्नु हाम्रो आइटम्स के भयो, बिचमा आयो, सेन्टर भयो क्या होइन। अब मैले सेन्टर स्पेस बिट्विन छ, अब स्पेस बिट्विन कहाँ हुन्छ त ल एकचोटि हेरौँ ल। सेन्टरलाई मैले हटाएँ अनि के राखेँ, स्पेस बिट्विन भनेर। अब के भयो त भन्दाखेरि अब यो हाम्रो जुन बक्स छ नि हेर्नु, एउटा 1 भयो, त्यसको भित्रमा जति 1ले यति विथ खायो, 2ले यति खायो अनि 3ले यति खायो। अब हेर्नु मैले इन्सपेक्ट गरेँ, इन्सपेक्ट गरेर अब हेर्न रोक्नु, म यसलाई अलि यता ठ्याक्कै ल्याइदिन्छु ल। अब हेर्नु कति कतिले के खाएको छ, हाम्रो 3ले यति खाएको छ स्पेस, 2ले यति खाएको छ अनि 1ले यति खाएको छ। अनि यसले के गर्यो भन्दाखेरि तिनवटा बक्स जुन छ नि हाम्रो 1 2 3 हो, त्यसको बिच स्पेस लिएर आयो क्या। स्पेस बिट्विन भनेको के हो भन्दाखेरि स्पेसहरू लिएर आउँछ आइटम्सहरूको बिचमा के। जस्तै 1 र 2 को बिचमा स्पेस छ, हाम्रो स्पेस बिट्विन भयो। यो पनि 2 देखि 3 को बिचमा नि हाम्रो स्पेस बिट्विन भयो नि त हो। यसरी के गर्ने भन्दाखेरि यो युज गरेर हामीले इमेजहरू ठ्याक्कै एलाइन गर्न सक्यो क्या, कति सजिलो छ होइन र। अनि यसरी गर्न सक्यो। अर्को के छ, स्पेस एराउन्ड भनेर छ ल। हामी बिट्विनलाई काटेर, ल बिट्विनलाई काटेर मैले स्पेस एराउन्ड बनाइदिन्छु ल। स्पेस एराउन्ड पनि भयो। अब हेरौँ ठ्याक्कै के भयो भन्दाखेरि 1 को स्पेस वरिपरि स्पेस भयो, 2 को वरिपरि स्पेस भयो, अनि 3 को पनि वरिपरि स्पेस भयो। यसलाई के गर्यो, कति चिटिक्क देखिन्छ। हामीले इमेज यता ल्याउनु पऱ्यो, एउटा यता ल्याउनु पऱ्यो, एउटा यता ल्याउनु पऱ्यो। ल साइड साइडपट्टि पनि मलाई स्पेस चाहियो भन्दाखेरि के युज गर्ने भन्दाखेरि स्पेस एराउन्ड युज गर्ने है। अनि अब हाम्रो अर्को छ flex start. So flex start कहाँदेखि स्टार्ट हुन्छ? हाम्रो कुनै पनि हामीले कपीमा लेख्छौँ भने कपीमा कहाँदेखि लेख्ने त? लेफ्टदेखि लेखिन्छ अभियसली, त्यस्तै त हो वेबसाइटमा पनि। सो ल यसलाई मैले काटेँ, यसलाई पनि मैले काटेँ, अनि के युज गर्ने त? Flex start. So flex start use गर्छु। हाम्रो यहाँ अलिक ग्याप हुन्छ, ग्याप भएर हामीले कहाँदेखि हाम्रो स्टार्ट भयो भन्दा लेफ्टदेखि स्टार्ट हुन्छ। सो हाम्रो लेफ्टपट्टि आयो सबै 1 2 3। अब मैले यहाँ फ्लेक्स इन्ड गरिदिएँ भने हेर्नु है, फ्लेक्स इन्ड गऱ्यो हाम्रो राइटदेखि आउनु पऱ्यो। उही हाम्रो के भयो भन्दा राइट आयो 1 2 3 सबै इमेज के भयो भन्दा राइट आयो। यसरी नै हामीले इमेजलाई, जस्तै मलाई यता टेक्स्ट ल्याउनु छ अनि यता चाहिँ मलाई इमेज ल्याउनु छ भने हामीले के युज गर्ने भने जस्टिफाई कन्टेन्ट फ्लेक्स इन्ड गरिदिने। कति सजिलो छ होइन र। सो हामीले बुझ्यौँ center everything goes to the middle. हामीले देखेको स्पेस बिट्विनले के भन्छ आइटम स्प्रेड इभेनली। सो हाम्रो स्पेस बिट्विनमा हाम्रो के भएको थियो, एउटा यहाँ थियो, एउटा यहाँ थियो, एउटा यहाँ थियो होइन र, एक्युरेट छ नि। सो फ्लेक्स इन्डले के गर्छ भन्दाखेरि items move to the right. हाम्रो फ्लेक्स इन्ड के भयो त आइटम जति पनि आइटम छ सबै राइटतिर गयो होइन।
सो अब हाम्रो अर्कोमा चाहिँ aligns item. So this align item vertically. So हाम्रो एलाइन्स जुन आइटम्सहरू हुन्छ नि त्यसलाई भर्टिकली लिएर आउँछ क्या, भन्नाले टप टु बटनहरू लिएर आउँछ। अब यो पनि गरेर हेरौँ कस्तो हुन्छ भनेर है त। सो यसलाई मैले काटेँ अनि कसरी स्टार्ट गर्ने त भन्दाखेरि एलाइन आइटम्स युज गरेर। सो एलाइन आइटम्स युज गर्ने, हामी एलाइन आइटम्स युज गरेर हामीले फ्लेक्स स्टार्ट युज गर्ने। सो फ्लेक्स स्टार्ट गर्ने नै सेन्टरदेखि स्टार्ट गर्ने त नि सुरुमा। ल हामी सेन्टरदेखि स्टार्ट गर्ने, सेन्टर भनेर लेख्ने। ल अब एकचोटि आइटम्सहरू हेरौँ त। एलाइन आइटम सेन्टर होइन, this items goes up down or center vertically, works only when container has a height. So जो कति बेला युज हुन्छ भन्दाखेरि कन्टेनरसँग जब हाइट हुन्छ त्यति बेला मात्र युज हुन्छ। सो त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाइट हालिदिउँ ल, हाइट 50 पिक्सल्स हालिदिउँ न। अब एकचोटि हेरौँ त, मैले यसमा राखेँ अनि हाम्रो हाइट पनि 50 पिक्सल्स छ, हेर्नु 35.9 बाई 2। मैले यसमा विथ पनि हालिदिउँ न। सो विथ एड गरेँ भने यसको विथ चाहिँ मैले 100 पिक्सल्स राखिदिन्छु, 100 पिक्सल्स हाम्रो माथिको विथ गयो नि त। अब हेर्नु फ्लेक्स डाइरेक्सनभन्दा 100 पिक्सल्स यता आयो अनि हाइट चाहिँ हाम्रो यति आयो क्या। अनि एलाइन आइटम सेन्टर हुनु पऱ्यो। यसचोटि मैले यसलाई एलाइन आइटम्सलाई फ्लेक्स स्टार्ट गरिदिउँ न। अब के हुन गयो त, 3 2 1। सो हाम्रो कोडभित्र यस्तो छ, हामीले फ्लेक्स डाइरेक्सनमा सो के भन्ने छ त, this aligns item vertically. So align item center गर्ने, एलाइन्स आइटमलाई फ्लेक्स स्टार्ट गर्ने अनि एलाइन आइटम्सलाई फ्लेक्स इन गर्ने। सो एकचोटि हामी हेरौँ ल, एलाइन आइटम्स इन एसएस लेख्ने ल। अनि हामी यसमा जाने, सो गएर कसरी युज, डिपभित्र डिस्प्ले फ्लेक्स गरेको छ, त्यसपछि एलाइन आइटम सेन्टरहरू गरिदिएको छ, हामीले पनि त्यसै गरेका थियौँ। ल कसरी युज गर्ने भनेर हजुरहरूले यहाँबाट हेर्दा पनि भयो। सो हामीसँग धेरै हुन्छ, नर्मल भयो, स्ट्रेच भयो, पोजिसनल एलाइनमेन्ट भयो, फ्लेक्स स्टार्ट भयो, फ्लेक्स इन्ड भयो, बेसलाइन भयो, इनिसियल भयो, इनहेरिट भयो, कति छ कति छ प्रोपर्टी भ्यालुहरू त होइन र। हामीले यसरी गर्न सक्यो। हेर्नु है, ट्राई it your self गऱ्यो भने मलाई सेन्टर चाहियो भने मैले सेन्टर फ्लेक्स स्टार्ट। ल हामीसँग मेनमा के के छ, विथ दिएको छ, म हजुरहरूलाई यसमै देखाइदिन्छु। ल हेर्नु हाम्रो के के छ, हामीसँग एउटा S2 दिएको, हामी यहाँ हेरौँ है तलतिर। ल यतिमा हेरौँ के छ भन्दाखेरि S2 दिएको छ, एलाइन आइटम्स एउटा हामीले हेडिङ बनायो, त्यसको भित्र डिप बनायो, डिपभित्र हामीले आइडी मेन दिएको छौँ अनि डिपभित्रै एउटा हामीले इनलाइन सिएसएस युज गरेको छ, त्यो ब्याकग्राउन्ड कलरहरू सब दिएको छौँ, रेड ब्लू ग्रिन भनेर दिएको छौँ होइन। सो फ्लेक्स स्टार्टले के गर्यो भन्दाखेरि अब त्यसपछि माथि इनलाइन सिएसएसमा हामीले मेनलाई टार्गेट गरेका छौँ, मेन हाम्रो यो आइडी जुन छ नि आइडीलाई टार्गेट गरेका छौँ ह्यासट्याग दिएर, अनि त्यसो width height border display align items चाहिँ फ्लेक्स स्टार्ट युज गरेको छ है त। अनि त्यसपछि मेन डिप, सो मेनको भित्र जुन डिप छ नि, हाम्रो मेनको भित्र जुन डिपहरू पर्छ नि, सो त्यसलाई गरेर चाहिँ फ्लेक्स चाहिँ कति हाल्छौँ भन्दाखेरि 1 हालेछौँ होइन, बोर्डर त्यसपछि दिएको छौँ, डिस्प्ले त्यसपछि फ्लेक्स दिएको छौँ, अनि एलाइन आइटम चाहिँ हामीले सेन्टर दिएको छौँ। सो के भयो भन्दाखेरि यो ठ्याक्कै गएर बस्यो क्या फ्लेक्स स्टार्टहरूमा। अर्को हेर्नु पऱ्यो भन्दाखेरि फ्लेक्स इन्ड हेर्नु पऱ्यो भने हामी फ्लेक्स इन्ड हेर्ने। सो फ्लेक्स इन्डले के गर्यो भन्दा तलतिर लिएर आयो, फ्लेक्स स्टार्ट हाम्रो माथितिर लिएर आउँछ, फ्लेक्स इन्ड चाहिँ हाम्रो तलतिर लिएर आयो होइन र। अनि त्यसपछि चाहिँ हामीले बेस लाइन हेरौँ। सो बेस लाइनले के गर्छ भन्दा ठ्याक्कै एउटा सेन्टरमा लिएर आउँछ बेस, एउटा एक्युरेट बेसको लागि के हाम्रो कन्टेन्टहरू जुन हुन्छ नि त्यो त्यसलाई ठ्याक्कै बेस लाइनमा लिएर आउँदो रहेछ क्या। त्यसपछि स्ट्रेच भनेको त हाम्रो ठ्याक्कै वेबसाइटमा अटिने गरी हामीले एलाइन आइटम स्ट्रेच गर्दैछौँ सबै, जस्तै रेड हेर्नु, ब्लू हेर्नु, ग्रिन हेर्नु, कस्तो मजाले एलाइन स्ट्रेच भएको छ नि त। स्ट्रेच भन्नु के हो, तन्किनु होइन र। अनि align items start, items are align at the start of each grid cells. यी हेर्नु हामीसँग यहाँ रेड ब्लू ग्रिनलाई हामीले ठ्याक्कै कस्तो स्टार्ट गरेको छ, जुन लाइन जति बेला हाम्रो ठ्याक्कै ब्लक इन्ड भएको छ नि त्यहीँदेखि हाम्रो ठ्याक्कै अर्को ब्लक पनि स्टार्ट भएको छ क्या। सो त्यति बेला हामीले युज गर्ने हो स्टार्टलाई। यसरी गरेर हामीले एलाइन आइटम्सहरू युज गर्न सक्यो होइन।
सो यही नै थियो हाम्रो डिस्प्ले फ्लेक्स बक्सहरू कसरी युज गर्ने भनेर है त। अनि हामी अर्को नेक्स्ट टपिकमा हामीले पोजिसन प्रोपर्टी पढ्न जान्छौँ है त। So thank you so much everyone, see you next video, till then bye bye.